बर्मे गाउँ सदरमुकाम फिदिमदेखि 109 किलोमिटर टाढा अर्थात् यातायात सुविधा भएको स्थानदेखि 5 घण्टा लामो पैदल यात्रा गरेपछि पुगिन्छ। बर्मे गाउँ पुग्न सदरमुकाम फिदिमदेखि याङवरक गाउँपालिका केन्द्र थर्पुबाट वडा नम्बर 3 ओयाम, वडा नम्बर 2 फलैचा, वडा नम्बर 1 च्याङथापु तिमतिम्बु हुँदै बेतेनी भन्ने स्थानसम्म करिब 100 किलोमिटर सवारी साधन प्रयोग गरेर ओर्लिएपछि पुनः 5 घण्टा पैदल यात्रा गर्नुपर्छ। यो गाउँ भौगोलिक रूपमा मात्र होइन, स्वास्थ्य, शिक्षा र विकास पूर्वाधारका दृष्टिकोणले समेत पछाडि छ। यो ठाउँका नागरिकलाई बिरामी हुँदा उपचार गर्ने स्वास्थ्य चौकी र बालबालिकाले कक्षा 5 उत्तीर्ण गरिसकेपछि पढ्ने स्कुल बस्ती नजिकै छैनन्। कक्षा 6 देखि 10 सम्मका विद्यार्थीले यहाँबाट 5 घण्टा पैदल दूरीमा पर्ने गङ्गवाको नारायणी मावि र उपचार गर्न बेतेनीको उपस्वास्थ्य चौकीसम्म पैदलै जानुपर्ने बाध्यता छ।
यहाँको बजार चाहिँ फलैचा च्याङथापु नै पुग्नुपर्छ।
हामी यहाँदेखि बेतेनी जान्छौँ होइन, बेतेनीदेखि त्यहाँ सक्नु भएन भने हामीलाई उँधो च्याङथाउ पठाउनुहुन्छ, त्यहाँ सक्नु भएन भने फिदिमतिर पठाइदिनुहुन्छ।
यो गाउँका महिला गर्भवती भएदेखि स्वास्थ्यको जोखिम बढ्न थाल्छ। नियमित गर्भ परीक्षण गराउन समेत 5 घण्टा पैदल यात्रा गर्नु परेकाले प्राय गर्भवती स्वास्थ्य संस्था जाँदैनन्। धेरैजसो घरैमा सुत्केरी हुन्छन्। जटिलता आइलाग्ने संकेत पाए 1-1.5 महिना अगाडि नै सदरमुकाम फिदिमसम्म डेरा सर्छन्।
गाडी छैन हो, त्यसो भएपछि मान्छे सबैले समाजलाई बटुलेर ल्याएर त्यस्ता डोका काटेर बोकेर लगेर हो त्यो अब कहाँ सुविधा हुन्छ हो, त्यो फोनमा गरेर सुविधा आफूले खोजेको हुन्छ।
पशुपालन, मकै र आलुको खेती यहाँका नागरिकको आम्दानीको मुख्य स्रोत हो। कम्तीमा एउटा सामुदायिक स्वास्थ्य एकाइ, मोटर बाटो र कक्षा 8 सम्म केटाकेटी पढाउने व्यवस्था भइदिए सहज हुन्थ्यो भन्ने यहाँका नागरिकको साझा माग छ।
स्वास्थ्य र शिक्षाकै कारण हो पहिलो सर होइन, यहाँ बसी जानुपर्ने बाध्यता भनेको अब हामी एक खालको यो ठाउँमा रहने मान्छेहरू विकासको पर्खाइमै छ।
विकास निर्माणको कुरामा बर्मे बाटो पुर्याउने कुरामा बाटो साथसाथै तिम्बो पोखरी कसरी पुग्ने कुरामा चाहिँ हाम्रो वडा समितिबाट पनि चाहिँ गाउँपालिका लगायत केन्द्र सरकारमा झकझक्याउने काम भएको छ।
सडक, शिक्षा र यातायात जस्ता आधारभूत अधिकारहरूबाट समेत वञ्चित रहेका बर्मेका बासिन्दाहरूले विकास निर्माणको प्रक्रियालाई कुर्दा कुर्दै यस ठाउँका 15 घर बसाइसराई गइसकेका छन्। अहिले केवल 12 घरले बर्मे गाउँको अस्तित्वलाई जोगाइरहेका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, बर्मे गाउँ, याङवरक, पाँचथर।